पहिलो थेस्सलोनिकी 5 अध्यायको 16 देखि 28 पदहरू। हामी यस पत्रको अन्तिम खण्डमा आइपुगेका छौँ, अन्तिम अध्यायको अन्तिम खण्डमा। अनि हामीले यस अध्यायबाट विभिन्न कुराहरू हेर्दै आइसकेका छौँ। अनि आज चाहिँ हामी यस अध्यायको तेस्रो नम्बर यहाँ हेर्नेछौँ। तेस्रो नम्बरमा ख्रिस्टीय जीवनमा कसरी विजय प्राप्त गर्न सक्छौँ भन्ने मैले चाहिँ यहाँ शीर्षक अनि मुख्य बुँदा नम्बर तेस्रो राखेको छु। अनि यो विषय अथवा यो मुख्य शीर्षक अन्तर्गत रहेर चाहिँ हामी हेर्नेछौँ यस खण्डलाई। ख्रिस्टीय जीवनमा कसरी विजय प्राप्त गर्न सक्छौँ, 16 देखि 24, सबभन्दा पहिला चाहिँ 16 देखि 24 पदबाट यहाँ हेरौँ। 16 देखि 24 पदहरू। यहाँ चाहिँ हामी दुईवटा विशेष कुराहरू देख्छौँ ख्रिस्टीय जीवनको लागि, होइन, ख्रिस्टीय विजय जीवनको लागि। एकातिर चाहिँ यहाँ हाम्रो कर्तव्य देख्छौँ। हाम्रो कर्तव्य भनेको चाहिँ विश्वासी जनहरूको कर्तव्य, हामीले त्यहाँ गर्नुपर्ने कुराहरू छन् भने अर्कोतर्फ चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुहुने कार्य रहेको छ। अनि यो दुईवटै कुरा हामीलाई आवश्यक पर्छ ख्रिस्टीय विजय जीवन जिउनको निम्ति। अनि त्यो दुईवटा कुराहरूलाई चाहिँ हामी यहाँ हेर्नेछौँ। अनि यहाँबाट हामी देख्छौँ ख्रिस्टीय विजय जीवन चाहिँ हाम्रो आफ्नै प्रयासहरूले मात्र जिउन सक्दैनौँ, परमेश्वरको पनि हामीलाई आवश्यक छ। पहिलो नम्बरमा चाहिँ हामी हेरौँ ख्रिस्टीय विजय जीवनको लागि हाम्रा कर्तव्यहरू के के हुन् त, हामीले के के गर्नुपर्छ ख्रिस्टीय विजय जीवनको लागि। धेरै कुराहरू छन्, तर आज चाहिँ हामी यस खण्डबाट हेर्नेछौँ 16 देखि 22 पदहरू। हाम्रो भाग अथवा हामी विश्वासी जनहरूको भाग चाहिँ के हो, ख्रिस्टीय विजय जीवनको लागि हाम्रा कर्तव्यहरू के के हुन्, हामी यहाँ एक एक गरेर हेर्नेछौँ। प्रेरित पावलले छोटो छोटो यहाँ पदहरू दिएका छन्, तर एकदम गहकिलो, हरेक पदहरू नै गहकिलो रहेको छ। अनि हामी त्यो कुरा हेरौँ। पहिलो नम्बर, सधैँ आनन्दित रहनु, सधैँ आनन्दित रहनु। 16 पदमा हामी यहाँ देख्छौँ सधैँ आनन्दित रहो भनेर चाहिँ यहाँ प्रेरित पावलले भनिरहेका छन्। सधैँ आनन्दित रहो। हामीले आनन्द मनाउने धेरै कुराहरू हुन्छन्, तर कुन चाहिँ कुरामा आनन्द मनाउने त्यो पनि महत्त्वपूर्ण छ ख्रिस्टीय विजय जीवनको लागि। गलत कुरामा आनन्द मनाएर त अवश्य नै विजय पाउँदैनौँ। हामीले ठिक कुराहरूमा चाहिँ आनन्द मनाउनुपर्छ। फिलिपी 4:4 भन्छ, प्रभुमा सधैँ आनन्द गर। भनेपछि हाम्रो आनन्द चाहिँ प्रभुमा हुनु पर्यो। यसरी हामी प्रभुमा सधैँ आनन्दित जीवनको अभ्यास गर्यौँ भने चाहिँ हामीले विजय पाउने रहेछौँ हाम्रो ख्रिस्टीय जीवनमा। प्रभुमा सधैँ आनन्द गर, हैन, फिलिपी 4:4। अनि यहाँ चाहिँ सधैँ आनन्दित रहो भनिएको छ। सधैँ भनेको सबै अवस्थामा, सबै परिस्थितिहरूमा यहाँ आनन्दित रहनु भनेको। अनि हामीले चाहिँ यो आनन्दित रहनु सिक्नु परेको छ। आनन्दित रहने पनि सिक्ने कुरा हो। प्रभुमा आनन्दित हुने हरेक अवस्था, हरेक परिस्थितिहरूमा यो चाहिँ सिक्ने कुरा हो। अनि प्रेरित पावलले पनि यो सिक्दै आइरहेको कुरा हो। अनि पछिसम्म नै, वृद्ध अवस्थासम्म नै प्रेरित पावलले प्रभुमा रहेर उहाँमा सधैँ आनन्दित हुने कुरा सिकेका थिए। धेरै ठुलो कष्टहरू भएर जाँदाखेरि आनन्दित रहन सिकेका थिए। सतावटहरू, कष्टहरू फिलिपीको पुस्तक लेखिँदाखेरि चाहिँ त्यहाँ रोमको झ्यालखानामा पनि थिए। तर यी सबै कुराहरू भएर जाँदाखेरि पावलले प्रभुमा आनन्दित रहन सिके। त्यो भएकोले नै पावलले भन्न सके, प्रभुमा सधैँ आनन्द गर। अनि यहाँ पनि प्रेरित पावलले भन्दैछन्, सधैँ आनन्दित रह। अनि यो समयमा पनि प्रेरित पावलले प्रभुमा आनन्दित रहन सिकेका थिए। जब प्रचारको क्रममा उनी विभिन्न क्षेत्रहरू भएर गए, धेरै दुःखहरू चाहिँ यो समयसम्ममा भोगिसकेका थिए, हैन। एसिया माइनरमा प्रचार गरे, उनलाई त मर्ने गरी ढुङ्गाले हिर्काएको पनि हो, प्रभुले अलौकिक तरिकाले बचाउनु भयो। फिलिप्पीमा पुगे, त्यहाँ झेलखानामा उनी परे, हैन। सायद एकदम गाह्रो हुने गरी पिटेको हुनुपर्छ, हैन। त्यहाँनिर हाकिमहरूले पिटेर पावल र सिलासलाई झेलखानामा राखियो। त्यसपछि प्रभुले अलौकिक प्रकारले छुटकारा दिनुभयो। प्रेरित पावल आनन्दित रहे, आनन्दित रहन सिके। त्यसपछि थेस्सलोनिका गए, त्यहाँ पनि सतावट भोगे। बेरिया गए, त्यहाँ पनि खेदो गरे। हुँदै हुँदै यी कष्टहरूको सामना प्रेरित पावलले गरेका थिए। अनि यो पत्र अब थेस्सलोनिकामा भएका विश्वासीहरूलाई लेख्दैछन्, सधैँ आनन्दित रहो। कस्तो अवस्थामा लेखिरहेका छन् प्रेरित पावलले? त्यहाँ भएको सतावटमा भएको विश्वासीहरूलाई चाहिँ यो कुरा लेखेको। त्यसैले त्यहाँको अवस्था, त्यहाँको विश्वासीहरूको अवस्था चाहिँ सतावट अथवा दुःखमा परेको अवस्था थियो। अनि त्यस्तो अवस्थामा प्रेरित पावल भन्छन्, सधैँ आनन्दित रहो। अब यो त गाह्रो कुरा हो नि, होइन? दुःख कष्टमा आनन्दित रहो भन्नु त अलिक नसुहाउँदो कुरा जस्तो पनि सुनिन्छ, तर प्रभुमा यो सम्भव रहेछ, हामीले सिक्नुपर्ने रहेछ है। सधैँ आनन्दित रहो सबै अवस्थाहरूमा, खुसीको अवस्थामा, हैन, अथवा सतावट नभएको अवस्थामा, राम्रो परिस्थिति हुँदा अथवा परिस्थितिहरू कठिन हुँदा, सतावटहरू आइपर्दा, हैन, अनि भारी अँध्यारोपन आइपर्दा, जीवनको हरेक अवस्थाहरूमा प्रभुमा आनन्दित रहन हामीले सिक्नुपर्ने रहेछ। हाम्रो जीवनमा राम्रो अथवा नराम्रो परिस्थिति हुँदा, अनि यसले चाहिँ हामीलाई क्रिस्चियन जीवनमा विजय हुनको लागि मद्दत पुर्याउने रहेछ। अनि हामीले आनन्द मनाउनुपर्छ, तर कुनै आधार बिना, उद्देश्य बिना त होइन। आनन्दको आधार छ नि त हामीसँग। हाम्रो आनन्दको आधार भनेको चाहिँ प्रभु नै हुनुहुन्छ। हामीले प्रभुमा आनन्द गर्ने हो। प्रेरित पावलले थेस्सलोनिकीको पत्र, यो पहिलो थेस्सलोनिकीको पत्र लेख्दाखेरि यहाँ धेरै कुराहरू बताएर, हैन, यहाँ सिकाउँदै आएर चाहिँ यो कुरा भनेको। अनि यहाँ अन्तिम खण्डतिर हामीले हेऱ्यौँ 4 अध्यायमा अनि 5 अध्यायमा पनि येशू प्रभुको धन्य त्यो आगमनको आशाको विषयमा सिकाएका छन्। सतावट त छ, तर विश्वासी जनहरूको भविष्य उज्यालो पनि छ। येशू प्रभु आउँदै हुनुहुन्छ अनि हामीलाई कुनै पनि घडी लिएर उहाँ के अरे लिन आउनुहुन्छ र हामीलाई लिएर जानुहुन्छ महिमामा कुनै पनि घडी। त्यसैले हामीले चाहिँ यो महिमित प्रभुको आगमनको बाटो हेर्दै, त्यो धन्य आशा प्रभुलाई हेर्दै हामी आनन्दित रहनुपर्छ सबै अवस्थाहरूमा अनि कठिनाइहरूमा, हैन, अँध्यारो अवस्थाहरूमा प्रभुलाई हेर्दै हामी चाहिँ झन्झन झन्झन यो खुसी जीवन चाहिँ जिउनुपर्छ। अब प्रभुलाई पाएपछि अवश्य नै प्रभुमा आनन्द पाउँछौँ, मुक्तिको त्यो आनन्द हुन्छ। तर जिउँदै जाने क्रममा चाहिँ अब हाम्रो जीवनमा धेरै आनन्दलाई छोपिदिने, लगिदिने त्यस्तो कुराहरू पनि आउन सक्छन्। तर अझ पनि हामी प्रभुमा आनन्द मनाउन सक्ने रहेछौँ अप्ठ्यारो परिस्थितिहरूमा पनि। अनि कतिपटक हाम्रो ख्रिस्टीय जीवनमा चाहिँ अब एकदम गाह्रो अँध्यारो बादल अनि निर्दयी त्यो शोकले हामीलाई छोप्न पनि सक्छ। त्यति बेला पनि प्रभुलाई हेर्न सक्छौँ। ढपक्कै ढाकिदिन्छ कतिपटक, होइन, हामीलाई। प्रभुलाई हेरेर हामी आनन्द मनाउन सक्छौँ। प्रभु आउँदै हुनुहुन्छ, कुनै पनि घडी आउँदै हुनुहुन्छ, धेरै नजिक छ प्रभु आउनुहुने समय। सायद आजै भजन पनि हामी गाउँछौँ, सायद आजै भन्ने अङ्ग्रेजी भजन नेपालीमा पनि अनुवाद भएको छ, सायद आजै। त्यसपछि हाम्रा सबै अँध्यारा बादलहरू बिलेर जानेछ, सिद्धिनेछ, हामी तुरुन्तै महिमामा पुग्नेछौँ। कहिले पनि दुःख पीडा हुने छैन, हामी सदाको लागि प्रभुको साथमा रहनेछौँ। त्यसैले त्यो महिमित आशालाई हेर्दै हामी आनन्द मनाउन अझ बढी सिकौँ न अझ बढी हामी उहाँमा आनन्द मनाउँदै अघि बढ्न सकौँ। अनि प्रभुमा पाएको त्यो थुप्रै आशिषहरूको लागि पनि के अरे आशिषहरूलाई पनि सम्झना गरेर हामी आनन्द मनाउन सक्छौँ। प्रभुमा हामीले धेरै आशिषहरू पाएका छौँ। प्रभुमा आनन्द मनाउने धेरै कुराहरू छन्। उहाँमा हामीले पापहरूको क्षमा पाएका छौँ, परमेश्वरको सन्तान भएका छौँ, परमेश्वरसँग मिलाप पाएका छौँ, अनन्त दण्ड नरकबाट हामीले छुटकारा पाएका छौँ, आउनेवाला क्रोधबाट हामीले छुटकारा पाएका छौँ। यो संसारमा चाहिँ 7 वर्षको सङ्कष्टकाल आइरहेको छ, यो क्रोधबाट छुटाउने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। हामीले त्यहाँबाट छुटकारा पाएका छौँ, किनभने त्यहाँ हामी जाने छैनौँ अनि हामी उहाँको राज्यको सहभागी हुनेछौँ। एक दिन यो संसारमा उहाँसँगै राज्य गर्नेछौँ। अरू पनि धेरै आत्मिक आशिषहरू छन्, ती आत्मिक आशिषहरूमा हामी आनन्द मनाउन सक्छौँ। अनगिन्ती आशिषहरू छन्। त्यसैले हामी चाहिँ प्रभुमा आनन्द मनाउनुपर्छ। यसले चाहिँ हामीलाई क्रिस्चियन जीवनमा विजयी हुनलाई चाहिँ सहायता पुर्याउँछ। तर अर्को कुरा विश्वासी जनहरूमा हाम्रो आनन्द ख्रिस्ट अर्थात् परमेश्वरको भन्दा बाहिरको कुराहरूमा हुनु चाहिँ हुँदैन। यदि ख्रिस्टभन्दा बाहिरको कुराहरूमा आनन्द भयो भने चाहिँ यसले ख्रिस्टीय विजय जीवन कहिले पनि दिन सक्दैन। है, पवित्र जन, अब हाम्रो यो पाप स्वभाव छ, हामी यो संसारमा शरीरमा छौँ अनि हाम्रो आनन्द प्रभुमा हुनुको सट्टा अर्कै कुराहरूमा अनि यस संसारको कुराहरूमा हुन सक्छ। प्रभुमा हुनुपर्ने यो आनन्द चाहिँ संसारले चोरी दिन सक्छ। यदि त्यस्तो भयो भने हाम्रो मन चाहिँ यो संसारकै कुरा, क्षणिक कुरा, बिति जाने कुराहरूले चाहिँ चोर्यो अनि त्यो कुरामा चाहिँ बढी आनन्द मनाउनलाई झुक्न थाल्यो भने अनि चाहिँ हामी कहिले पनि ख्रिस्टीय विजय जीवन जिउन सक्दैनौँ। त्यसले जित्दिन्छ अनि हारेको जीवन हुन्छ। निरन्तर संसारले जितिरहेको हुन्छ, संसारको आनन्दले जितिरहेको हुन्छ, तर प्रभुमा आनन्द मनाउने कुरामा चाहिँ हारिरहेका हुन्छौँ, हारिरहेका हुन्छौँ अनि कहिले पनि हामी विजय जीवन जिउन सक्दैनौँ। त्यसैले ख्रिस्टभन्दा बाहिरको कुरामा आनन्द मनाउनबाट चाहिँ होसियार हुनुपर्छ। यसको मतलब अब संसारको कुरा कुनैमा पनि आनन्द नै नमनाउनु भनेको त होइन। परमेश्वरले भौतिक कुराहरू कति दिनुभएको छ, हामी पहिलो तिमोथी 6:17 देख्छौँ। हामी आनन्द मनाउन सक्छौँ कति कुराहरूमा, होइन? अब त्यो सबै कुराहरू नगर्ने भन्ने त होइन। जस्तो परमेश्वरले खानेकुराहरू पनि मिठो मिठो दिनुभएको छ, उदाहरणको लागि खान सक्नेहरूको लागि होइन, मजाले खाएर आनन्द मनाउन सक्छौँ नि होइन। हाम्रो प्राणलाई चाहिँ एकदम मिठो अनि अलिक खान सक्ने अवस्थामा चाहिँ मजाले खायो भने चाहिँ अनि प्राण चाहिँ एकदम प्रसन्न हुन्छ होला, केही समय फेरि गएपछि फेरि फेरि खोज्छ होला होइन। अब कहिलेकाहीँ त्यस्तो त्यो ठिक छ होइन, तर त्योभन्दा बाहिरको परमेश्वरले दिनुभएको छ। अनि तर परमेश्वरलाई नै छोडेर जुन कुराहरू परमेश्वरले दिनुभएको, दिनुहुने प्रभुलाई नै छोडेर त्यो कुरालाई नै बढी मन पराउनु, त्यस कुरामा बढी झुकाव हुनु, त्यो चाहिँ विजय क्रिस्चियन जीवन हो। त्यसैले यी सबै कुराहरू दिनुहुने प्रभुमा चाहिँ हामीले विशेष गरी आनन्द मनाउन सिक्नुपर्छ भन्ने कुरा हामीले यहाँ हेऱ्यौँ। सधैँ आनन्दित रहो, एउटा कुरा हामीले हेऱ्यौँ, हामीले गर्नुपर्ने कुरा हो यो चाहिँ प्रभुमा रहेर। अर्को कुरा दोस्रो चाहिँ निरन्तर प्रार्थना गरिरहनु हाम्रो कर्तव्य अथवा हामीले गर्नुपर्ने, पवित्र जनहरूले गर्नुपर्ने कुरा, निरन्तर प्रार्थना गरिरहनु। 17 पद यहाँ हामी हेरौँ। 17 पद, निरन्तर प्रार्थना गरिरह। निरन्तर हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। परमेश्वरको अनुग्रहको सिंहासन सधैँ नै खुल्ला छ। हिब्रू 4:16 पदमा त्यो कुरा हामी देख्छौँ। परमेश्वरको सामु दया पाउन हामी सधैँ जान सक्छौँ। परमेश्वर हाम्रो आवाज सुन्नलाई सधैँ तयार हुनुहुन्छ। हामीले सधैँ नै उहाँ कहाँ प्रार्थना चढाएको उहाँ चाहनुहुन्छ। लुका 18:1-8 एउटा दृष्टान्त येशू प्रभुले दिनुभयो। निरन्तर प्रार्थना गर्ने सवालमा, परमेश्वरसँग माग्ने सवालमा कुरा गरिएको। हामी निरन्तर प्रार्थना गर्न सक्छौँ अनि हामीले परमेश्वरसँग माग्यौँ भने अवश्य नै उहाँले दिनुहुन्छ। मत्ती 7 अध्यायको 7-11 हामी पाउँछौँ। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ निरन्तर। प्रभु सधैँ तयार हुनुहुन्छ हाम्रो प्रार्थना सुन्न। आफ्ना छोराछोरीहरूले आफ्नो समस्याहरू बताएको उहाँ सधैँ चाहनुहुन्छ। अवश्य उहाँ सर्वज्ञानी हुनुहुन्छ। हाम्रो जीवनको सब कुराहरू उहाँलाई थाहा छ, उहाँले देख्नु पनि हुन्छ। तरै पनि उहाँमा भरोसा गरेको अनि हाम्रो कुराहरू चाहिँ उहाँ कहाँ पोखाएको, प्रार्थना गरेको, मागेको उहाँ चाहनुहुन्छ। त्यसैले निरन्तर यहाँ प्रार्थना गरिरह भनेर प्रेरित पावलले भनेका छन्। त्यसैले हामी निरन्तर प्रार्थना गरिरहौँ। प्रार्थनामा चाहिँ महान सामर्थ्य रहेको हुन्छ, किनकि हाम्रो प्रार्थना सुन्नुहुने चाहिँ महान सामर्थ्य हुनुहुन्छ। त्यसैले प्रार्थना त्यो भट्याएको प्रार्थना अथवा लिखित प्रार्थनाको कुरा गरेको होइन, कुनै एक पाना अनि खर्र बनाउनु के अरे पढेर सुनाउने त्यो खालको प्रार्थनाको शक्तिको कुरा गरेको होइन। जब हाम्रो कुराहरू बताउँछौँ, साँच्चैकै प्रभुसँग कुरा गर्छौँ अनि त्यहाँ चाहिँ सामर्थ्य हुन्छ, प्रभुले सुन्नुहुन्छ, किनभने हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर चाहिँ अति नै महान र सामर्थ्य हुनुहुन्छ। त्यसैले प्रार्थनामा हामी लागिरहौँ अनि प्रार्थना गर्नु परमेश्वरको इच्छा हो। यहाँ 18 पद पनि पढौँ। यहाँ बताएको छ, हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ। त्यसैले तेस्रो नम्बर चाहिँ हामी यहाँ 18बाट हेरौँ। तेस्रो नम्बर, त्यसैले दोस्रो चाहिँ निरन्तर प्रार्थना गरिरहौँ भन्ने कुरा हामीले यहाँ हेरौँ। तेस्रो चाहिँ हरेक कुराहरूमा धन्यवादी हुनु। हामीले गर्ने अर्को कुरा, विश्वासी जनहरूले गर्नुपर्ने अर्को कुरा, हरेक कुराहरूमा धन्यवादी हुनु। परिस्थिति अवस्थाहरू जस्तो सुकै होस्, हामी चाहिँ हरेक कुराहरूमा धन्यवादी हुन सिक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्छौँ। परमेश्वर यो चाहनुहुन्छ, परमेश्वरको यो इच्छा हो हरेक कुराहरूमा धन्यवादी हुनु चाहिँ। अब यहाँ थेसलोनिकामा भएका विश्वासीहरूलाई पनि यही कुरा लेखेको। परिस्थिति त कठिन थियो, सतावट पनि आइरहेको थियो, तर पनि प्रेरित पावलले भन्दैछन् हरेक कुरामा धन्यवाद चढाओ, विशेष गरी परमेश्वरलाई। परमेश्वरले सतावट आउनलाई अनुमति दिनुभयो, ठिक छ, सतावट भोग्दैछौ, परमेश्वरलाई धन्यवाद देऊ, हैन, प्रभुले सहायता गर्नुहुन्छ। यस्तै कुराहरू हाम्रो जीवनमा आउन दिनुभए तापनि हामी चाहिँ धन्यवादी हुनुपर्छ भन्ने कुरा यहाँबाट सिक्छौँ। हरेक अवस्था परिस्थितिहरूमा जस्तो सुकै भए तापनि परमेश्वरप्रति हामी चाहिँ धन्यवादी हुनुपर्छ। अनि हाम्रो जीवनमा त्यहाँ कठिन परिस्थितिहरू हुँदाखेरि चाहिँ धेरै पटक हाम्रो स्वभाव अनि हामीलाई परीक्षा पार्ने चाहिँ गनगन हुन सक्छ। हामी इजरायलीहरूको सम्झना गर्न सक्छौँ। परमेश्वरले महान छुटकारा दिनुभएर उजाड स्थान बाटोको उजाड स्थान भएर डोर्याउनु भयो अनि त्यहाँ उजाड स्थानमा कठिन परिस्थिति आयो। परमेश्वरप्रति धन्यवादी हुँदै उहाँसँग सहायता माग्नुपर्ने, तर अधिकांशले गनगन गरे। त्यसको परिणाम कहिले पनि राम्रो आएन। ती गनगन गर्नेहरू अनि परिस्थितिहरूलाई देखेर डराउनेहरू अनि 20 वर्षभन्दा माथिकाहरू यहोशू र कालेब बाहेक सबै मरेर गए। गनगन, होइन? त्यसैले गनगन चाहिँ एउटा विनाशकारी रोग हो भन्न पनि सक्छौँ। यसले ख्रिस्टीय विश्वासीहरूको आत्मिक जीवनलाई नै नष्ट गरिदिन्छ। गनगनमा कुनै पनि फाइदा छैन। जति बढी हामी गर्छौँ उति नै बढी बेफाइदा चाहिँ हामीलाई हो, हामी आफैलाई नै हो, हाम्रो ख्रिस्टीय जीवनलाई नै हो। अब यो आउँछ, हामी कतिपटक परीक्षामा पर्छौँ, होइन? तर यसमाथि चाहिँ प्रभुको सहायतामा विजय हुनुपर्छ। बरु यसको सट्टामा धन्यवादी हुने, निरन्तर रूपमा धीरज धर्ने कठिन अवस्था र परिस्थितिहरूमा, अनि परमेश्वरको बाटो हेर्ने अनि परमेश्वरलाई धन्यवाद चढाउने। मेरो जीवनमा कठिन परिस्थिति आयो, प्रभु सहायता गर्नुहोस्, ठिक छ, धन्यवाद, होइन?
हामी धेरै कुराहरू भएर चाहिँ यो संसारमा रहँदा जान्नुपर्ने हुन्छ। हामी हरेक क्रिस्चियन विश्वासीहरूको जीवनमा नै कुनै न कुनै परिस्थिति, कठिन अवस्थाहरू भएर हामी अहिलेसम्म गएका छौँ। अझ कस्तो कठिनाइहरू, परिस्थितिहरू आउँछ त्यो पनि हामीलाई थाहा छैन। तर यी सबैमा पनि हामी परमेश्वरप्रति चाहिँ धन्यवादी हुनुपर्छ। अब यो संसारमा चाहिँ धन्यवादी हुँदैन। जब कठिन परिस्थितिहरू आउँछ त्यति बेला चाहिँ परमेश्वरलाई श्राप्ने अथवा नराम्रो कुराहरू भन्ने प्राय हुन्छ, होइन? अनि तर हामी चाहिँ त्यस्तो हुनु भएन। हामी चाहिँ परमेश्वरप्रति धन्यवादी नै हुनुपर्छ, किनभने परमेश्वरको अनुमति बिना कुनै पनि कुराहरू त्यहाँ हुन सक्दैन। अब कठिन परिस्थितिहरू अवश्य नै अरूबाट, कतिपटक शैतानबाट पनि हामीलाई बाधा दिन आउन सक्ला, तर परमेश्वरको अनुमति बिना त्यो हुँदैन भन्ने कुरा हामीले हेर्नुपर्छ। अनि त्यसैले सबै कुराहरू प्रभुको नियन्त्रण मुनि छन् भनेर चाहिँ हामीले धन्यवादी हुने। अनि उहाँप्रति सबै अवस्थामा धन्यवादी हुनु भनेको ठिक यही नै हो। अवस्थाहरू परमेश्वरको नियन्त्रण मुनि छ भनेर स्वीकार गर्नु। जब हामी यो स्वीकार गर्छौँ, अवश्य नै परमेश्वरप्रति हामी धन्यवादी हुन पनि सक्छौँ। जब हामी स्वीकार गर्न सक्दैनौँ, तब हामी परमेश्वरप्रति धन्यवादी हुन पनि सक्दैनौँ। त्यसैले यो कुराहरू ख्याल गर्दै हामी धन्यवादी हुन सक्छौँ। अनि परमेश्वरप्रति धन्यवादी हुनुपर्छ, साथै हामी एक अर्काप्रति पनि धन्यवादी हुन सिक्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। धन्यवाद चढाऊ एक अर्काप्रति पनि, कुनै कुराहरूमा, सहायताहरूमा हामी धन्यवादी हुन पर्छ। झन् झन् हामी धन्यवादी हुँदै जानु पर्छ। अनि झन् झन् धन्यवादी हुनलाई प्रभुले बढाउनु भएको होस्। किनभने यस्तो हुँदैन, कतिपटक चाहिँ हाम्रो यो पाप स्वभाव अलिक अर्कै खालको हुन्छ अनि अधन्यवादीले भरिएको हुन्छ, तिनछक पार्छ पनि हामीलाई, होइन? प्रशस्त भलाइहरू हुन्छन् हाम्रो जीवनमा, प्रशस्त भलाइहरू गरिएको हुन्छ, अनि यसको बदलामा भलाइ गर्नेहरूलाई चाहिँ रिस र क्रोध पनि दिन्छ कतिपटक। यो हाम्रो पापी स्वभाव चाहिँ त्यस्तो छ कि कतिपटक। तर हामी चाहिँ धन्यवादी हुनुपर्छ, एकदम धन्यवादले चाहिँ भरिनुपर्छ भन्ने हामी देख्छौँ, किनकि यो परमेश्वरको इच्छा हो, धन्यवादी हुनु। अर्को हामी चौथो नम्बरमा हेरौँ। यहाँ चौथो, यहाँ विश्वासीहरूलाई दिएको कुरा हो गर्नुपर्ने यहाँ कर्तव्य। चौथो चाहिँ आत्मालाई ननिभाउनु, आत्मालाई ननिभाउनु। 19 पद, आत्मालाई ननिभाऊ, छोटो दुईवटा शब्दहरू मात्र छन् यहाँ। त्यसैले आत्मालाई ननिभाउनु, अनि हामीले चाहिँ आत्मालाई निभाउनु हुँदैन। अनि यहाँ आत्मा भनेको चाहिँ पवित्र आत्माको कुरा गरिएको हो। हामीले पवित्र आत्मालाई निभाउनु हुँदैन भनेर यहाँ बताएको छ। आत्मालाई ननिभाउनु भनेको के हो? यहाँ यस खण्डमा चाहिँ आत्मालाई ननिभाउनु भनेको उहाँलाई हामीभित्र काम गर्न नदिनु अथवा हामीले चाहिँ बाधा दिनु, यो नै आत्मालाई निभ्न दिनु हो। जब हामी पवित्र आत्मालाई काम गर्न दिँदैनौँ हाम्रो जीवनमा पाप स्वभावले गर्दा, तब हामीले चाहिँ आत्मालाई निभाइरहेका हुन्छौँ भन्ने कुरा चाहिँ यहाँबाट देख्छौँ। जब हामी हामीभित्र हुनुभएको पवित्र आत्मालाई शोकित पार्छौँ, तब उहाँले हामीद्वारा काम गर्न सक्नुहुन्न, हामीले आत्मालाई निभाइरहेका हुन्छौँ। एफिसी 4:30 पदमा हामी देख्छौँ। त्यसैले उहाँलाई शोकित पार्ने कुराहरू चाहिँ हाम्रो पुरानो स्वभावबाट आउँछ। पुरानो स्वभाव, यो धोकापूर्ण सांसारिक लालसाहरू जो हामीमा छ, यसबाट आउँछ शोकित पार्ने कुरा। झुट्टो बोलीबाट आउँछ, रिस, चोरी, अल्छेपन, कुवचन, कलह, निन्दा, कितोपन, शत्रुभाव आदि। एफिसी 4 अध्यायको 22 देखि 31 हामी देख्छौँ। यी कुराहरूले चाहिँ पवित्र आत्मालाई शोकित पारेको हुन्छ। अनि जब पवित्र आत्मा शोकित हुनुहुन्छ भने उहाँले हामीमा काम गर्न सक्नुहुन्न, भनेको हामीमा उहाँ बल्न सक्नुहुन्न। ननिभाव यहाँ एउटा बल्ने कुरासँग छ नि त, होइन? उहाँ चाहिँ हाम्रो जीवनमा बल्न चाहनुहुने रहेछ अनि प्रभाव पार्न चाहनुहुने रहेछ। गलत तरिकाले डराइ पठाउने त होइन, तर पवित्र आत्माले काम गर्नुभयो भने त्यहाँ प्रभाव हुन्छ ठिक प्रकारले, होइन?
अनि अझ उहाँले चाहिँ परमेश्वरको महान काम हाम्रो जीवनबाट गर्न चाहनुहुन्छ, तर उहाँलाई काम गर्नलाई रोक्ने कुरा रहेछ हामीमा। त्यहाँ निभाउन सक्ने, बाधा दिन सक्ने कुरा चाहिँ हाम्रो जीवनमा हुने रहेछ। त्यसैले यहाँ प्रेरित पावलले भन्छन्, परमेश्वरको आत्माद्वारा आत्मालाई ननिभाऊ। अनि हामीले पवित्र आत्मालाई चाहिँ निभाउन दिनु हुँदैन। हाम्रो यो पुरानो स्वभावलाई राज्य गर्न दिनु हुँदैन। जब हाम्रो यो शरीरलाई चाहिँ पुरानो स्वभावलाई राज्य गर्न दिन्छौँ, अनि पवित्र आत्माले काम गर्न सक्नुहुन्न। पुरानो स्वभाव भनेको पाप स्वभाव हो। अनि पाप स्वभावलाई नियन्त्रण गर्न दियौँ भने पवित्र आत्माले हाम्रो जीवनमा कहिले पनि सामर्थ्यसँग काम गर्न सक्नुहुन्न। तर यसको बदली अथवा यसको उल्टो प्रेम, आनन्द, मिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, यी चाहिँ आत्माका फलहरू हुन्। यी कुराहरूलाई नियन्त्रण गर्न प्रभुको अनुग्रहले दियौँ भने अवश्य नै हाम्रो जीवनमा पवित्र आत्माले महान काम गर्नुहुन्छ। हाम्रो जीवनद्वारा उहाँले चाहिँ महान काम गर्नुहुन्छ अनि हाम्रो जीवनद्वारा उहाँ बल्नुहुन्छ। त्यसैले हामीले चाहिँ पवित्र आत्मालाई बल्न दिनुपर्ने रहेछ है। अनि प्रभुले अझ हामीलाई यस कुरामा सहायता गर्नुभएको होस् अथवा हाम्रो जीवनमा पवित्र आत्मालाई बल्न दिन सकौँ। अर्को कुरा हामी यहाँ हेरौँ, 20 पदबाट। 20 पद चाहिँ भविष्यवाणीहरू तुच्छ नठान्नु, भविष्यवाणीहरू तुच्छ नठान्नु हामीले गर्नुपर्ने कुरा। 20 पद, भविष्यवाणीहरू तुच्छ नठान भनेर यहाँ लेखिएको छ। अब सुरुको मण्डलीहरूमा चाहिँ अझ पनि भविष्यवाणीको दान थियो। जब नयाँ नियमको अन्तिम पुस्तक प्रकाशको पुस्तक लेखिसकियो, तब परमेश्वरले भविष्यवक्ताद्वारा, हैन, भविष्यवक्ताहरूद्वारा सिधै बोल्ने दान चाहिँ बन्द गर्नुभयो अथवा सकियो। अनि यहाँ थेसलोनिकीको सवालमा हामी विचार गर्न सक्छौँ। प्रेरित पावलले यो थेसलोनिकीको पुस्तक, यो पत्र लेख्दाखेरि चाहिँ अझ पनि भविष्यवाणीको दान थियो। अनि साँच्चै नै त्यहाँ भविष्यवक्ताहरू पनि थिए। परमेश्वरले प्रयोग गर्नुभएको, बोलाउनु भएको ती भविष्यवक्ताहरू। अनि ती भविष्यवक्ताहरूले परमेश्वरको वचन सुने अनि विश्वासीजनहरूलाई प्रचार गरे। प्रेरित पावलले गरेको पनि त्यही नै, उनी पनि एकजना भविष्यवक्ता हुन्, होइन? भविष्यवक्ता पनि, प्रेरित अनि भविष्यवक्ता पनि। अनि त्यसैले जब त्यहाँ भविष्यवक्ताले परमेश्वरबाट पाएको वचन सुनाउँथे, सिकाउँथे, त्यसलाई चाहिँ तुच्छ ठान्नु हुँदैन भनेर यहाँ प्रेरित पावलले चाहिँ बताउँदैछन्। त्यस बेलाको समयको कुरा है यो चाहिँ। भविष्यवक्ता अथवा परमेश्वरको वचनलाई तुच्छ ठान्नु हुँदैन थियो। अनि यसलाई चाहिँ अथवा परमेश्वरको वचनलाई गम्भीरतापूर्वक लिनु पर्थ्यो। अब आजको कुरा गर्ने हो भने चाहिँ सिधै भविष्यवक्ताहरू त छैन, तर बाइबल नै भविष्यवाणीको किताब हो। हामीलाई यो परमेश्वरले पुरै दिनुभएको छ, पुरै बाइबल। अनि बाइबलको कुरा बोल्ने अथवा बाइबलको कुरा बोल्नु नै भविष्यवाणी गर्नु हो। सामान्य अर्थमा यसरी बुझ्न सक्छौँ। त्यसले जब हामी परमेश्वरको वचन सुन्छौँ, यो वचनलाई चाहिँ हामीले तुच्छ ठान्नु हुँदैन, हैन? यो वचन बाइबलको वचन, यहाँ त्यही कुरा हामी देख्छौँ। यदि परमेश्वरको प्रष्ट वचनहरूलाई हामी तुच्छ ठान्छौँ भने हामी आत्मिक रूपमा विजय हुन सक्दैनौँ। परमेश्वरको वचनलाई तुच्छ ठान्ने कुराहरू त्यहाँ धेरै प्रकारले हुन सक्छ र हामीले चाहिँ तुच्छ ठान्नु हुँदैन। जब हामी परमेश्वरको वचन सुन्छौँ, नम्रतापूर्वक यसलाई लिनुपर्छ। अब यसको मतलब हामीले प्रवचनहरू अथवा प्रचारहरू कहिले पनि जाँच्नु हुँदैन भनेको चाहिँ होइन। प्रवचनहरू, प्रचारहरू हामी जाँच्न सक्छौँ, यहीँ पनि छ, होइन? 21 पदमा पनि हामी त्यो कुरा देख्छौँ। अनि यदि त्यहाँ बेठिक छ भने, बाइबलभन्दा विपरीतका कुराहरू, बाइबलसँग मेल नखाने बेठिक कुराहरू छन् भने बेठिक भयो भन्न पनि सक्छौँ। यसो गर्नु भविष्यवाणीलाई तुच्छ ठान्नु अवश्य नै होइन, तर बाइबलमा आधारित परमेश्वरको स्पष्ट वचनहरू, निर्देशनहरू जब दिइन्छ, सुनाइन्छ, यसलाई चाहिँ तुच्छ ठान्नु हुँदैन अथवा यसलाई आलोचना गर्न चाहिँ हुँदैन। यसलाई नम्रतापूर्वक हामीले लिनुपर्छ, जस्ताको त्यस्तै अक्षरश रूपमा।
अनि यसले चाहिँ हाम्रो जीवनमा काम गर्छ, ख्रिस्ट विजय जीवनमा यसले सहायता पुर्याउँछ। भविष्यवाणीहरू तुच्छ ठान्नु हुँदैन, हामीले गर्ने कुरा हो यो चाहिँ। त्यसैले परमेश्वरको वचन जब हामी सुन्छौँ नम्रतापूर्वक हामी लियौँ। अर्को छैटौँ नम्बर हामी हेरौँ, सबै कुराहरूलाई जाँचेर असल कुरालाई बलियो गरी समातिराख्ने, यो हाम्रो कर्तव्य हो। सबै कुराहरूलाई जाँचेर असल कुरालाई बलियो गरी समातिराख्ने, 5:21 पद। सबै कुरा जाँच, जुन कुरा असल छ त्यसलाई बलियो गरी समातिराख। सबै कुरा जाँच्ने, हामीले सबै कुराहरू बाइबलको मापदण्ड अनुसार जाँच्नुपर्छ। हामीले यहाँ त्यही कुरा सिकाएको छ। अनि त्यसपछि जे जे कुराहरू सत्य छन्, जे जे कुराहरू आदरयोग्य छन्, जे जे कुरा न्यायसँग छन्, जे जे कुराहरू चोखा छन्, मनोहर छन्, तारिफ गर्न लायकका छन्, अनि त्यहाँ कुनै सद्गुण प्रशंसा छ भने ती कुराहरूलाई चाहिँ हामीले एकदम बलियो गरी समातिराख्नुपर्छ। फिलिपी 4:8 त्यही कुरा बताएको छ। हामीले जाँच्ने अनि बाइबलको मापदण्ड अनुसारको असल कुराहरूलाई चाहिँ हामीले बलियो गरी पक्रिराख्नुपर्छ। बेरियाका विश्वासीहरू चाहिँ पवित्र शास्त्रहरू अथवा प्रवचनहरू पवित्र शास्त्र अनुसार जाँच्ने खालका थिए। यस्तै हुन् कि होइनन्? प्रेरित 17:10-11 हामी देख्छौँ, उनीहरूले जाँच्थे यस्तै हुन् कि होइनन् भनेर। अनि हामीले पनि जाँच्नुपर्छ। वर्तमान संसारमा असल र खराब दुवैवटा कुराहरू छन्, अनि हामी चाहिँ जाँच्नुपर्छ। असल कुरालाई बलियो गरी पक्रने, खराब कुराहरूलाई हामीले इन्कार गर्ने, त्यसलाई चाहिँ त्यसबाट अलग रहने, त्यसलाई इन्कार गर्ने, त्यसलाई हाम्रो जीवनमा ठाउँ नदिने, यो चाहिँ हामीले गरिराख्नुपर्छ भनेर यहाँ दिएको छ। त्यसैले हामी चाहिँ असल कुरा जाँचेर त्यसलाई बलियो गरी समातिराखौँ बाइबलको सत्यतालाई। यदि हामीले बाइबलको मापदण्ड अनुसार जाँचेर असल कुराहरूको पछि लाग्दैनौँ भने हामी निश्चय नै विजय हुन सक्ने छैनौँ, अनि निश्चय नै हामी परमेश्वरको इच्छा पुरा गरिरहेका हुने छैनौँ। अनि निश्चय नै हामी भन्न सक्छौँ शैतान परमेश्वरको इच्छा पुरा गरिरहेका छैनौँ भने शैतानको इच्छा पुरा गरिरहेका हुन्छौँ। अनि शैतानको इच्छा पुरा गरेर ख्रिस्ट विजयी जीवन हुन यो सम्भव छैन है। सबै कुरा जाँचेर असल कुरा बलियो गरी समातिराख्ने यो हाम्रो कर्तव्य हो। हामीलाई यो आज्ञा यहाँ दिएको छ। अर्को हामी सातौँ नम्बरमा यहाँ हेरौँ, छैटौँ नम्बर, माफ गर्नुहोला, दुष्टताको हरेक रूपबाट अलग बस्नु। यो चाहिँ सातौँ नम्बर हो, माफ गर्नुहोला। दुष्टताको हरेक रूपबाट अलग बस्नु हाम्रो काम, हाम्रो भाग। 5:22 पद, दुष्टताको हरेक रूपबाट अलग बस। हरेक रूप अथवा हरेक आकारबाट भनेको त्यसले हामी चाहिँ कुनै पनि प्रकारको दुष्ट रूपहरूबाट अलग बस्नलाई यहाँ आज्ञा दिएको छ। अनि यसमा चाहिँ सबै दुष्ट कुराहरू समावेश हुन्छ। झुटा शिक्षा, झुटो अभ्यास, यी सब कुराहरूबाट हामी अलग रहनुपर्छ। अनि यो संसारमा भएको सांसारिक प्रणालीहरू परमेश्वरको इच्छाभन्दा विपरीत, नैतिक शुद्धताभन्दा बाहिर, यस्ता कुनै पनि दुष्ट कुराहरूबाट चाहिँ हामी अलग रहनलाई यहाँ आज्ञा दिएको छ। हरेक भनेको सबैबाट नै, किनभने यो संसारमा कति कुराहरू छन्, क्रिस्चियन जीवनमा सङ्घर्ष गर्नुपर्ने कति कुराहरू छन्, हामीले सामना गर्नुपर्छ, त्यो भएर जानुपर्छ। तर कति कुराहरू छन् हामी अलग रहनै पर्छ। अनि कति त्यहाँ दुष्टताहरू छन्, त्यसमा सङ्घर्ष गरेर म जित्छु जित्छु भन्दै त्यसमा जुत्ने होइन, तर पुरै अलग रहने भनेर यहाँ बताएको छैन। यसरी कति कुराहरूमा चाहिँ अलग रहेर हामी विजय हुने, अलग रह दुष्टताको हरेक रूपबाट, यो पनि हामीले गर्ने हो। त्यसैले हाम्रो कर्तव्य यहाँ हामी देख्छौँ। तर हाम्रो आफ्नै कर्तव्य, आफ्नै शक्तिले यी कुरा गरेर मात्र हामी विजय हुन सक्दैनौँ। यसमा परमेश्वर पनि हुन आवश्यक छ। अनि परमेश्वरले काम गर्नुहुन्छ। त्यसैले दोस्रो चाहिँ परमेश्वर हामीलाई विजय जीवन दिन सक्षम हुनुहुन्छ भन्ने कुरा पनि यहाँ 23 र 24 पदबाट देख्न सक्छौँ। परमेश्वर हामीलाई विजय जीवन दिन सक्षम हुनुहुन्छ।
जब हाम्रो कर्तव्यहरू अथवा हामीलाई दिएको आज्ञाहरू गर्छौँ, परमेश्वरको वचन अनुसार हामी ती कुराहरूमा लागिरहन्छौँ, तब परमेश्वरले हाम्रो जीवनमा सहायता पुर्याउनुहुन्छ, सामर्थ्य पनि दिनुहुन्छ। 23 र 24, अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका होऊन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका होऊन्। तिमीहरूलाई बोलाउनुहुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुनेछ। अनि यहाँ ठुलो आशा हामी देख्छौँ, उत्साहको कुरा हामी देख्छौँ। प्रेरित पावलको प्रार्थना पनि थियो थेस्सलोनिकामा भएका विश्वासीहरूका निम्ति। परमेश्वरले नै गरेका हुन् अनि परमेश्वरले गर्नु पनि हुनुहुन्छ। उहाँ सक्षम हुनुहुन्छ अनि योग्य हुनुहुन्छ। तर हाम्रो भाग पनि छ। हामीले केही नगरिकन चाहिँ परमेश्वरले यसरी विजय दिनुहुने होइन। त्यसैले यहाँ चाहिँ पवित्रीकरण अथवा पवित्र जीवनमा बढ्दै जाने कुराको विषयमा चाहिँ 23 र 24 पदमा हामी देख्छौँ। हाम्रो आत्मा, प्राण, शरीर, यो हाम्रो शरीरमा भएको तीन भागको कुरा हामी यहाँ देख्छौँ। अनि यी तिनैवटा कुराहरूमा चाहिँ हामी पवित्र हुँदै जानु परेको छ। अनि जब हामी आफ्नो कर्तव्य गर्छौँ अनि परमेश्वरले हामीलाई पवित्र जीवनमा बढिरहन, जबसम्म ख्रीष्ट आउनुहुन्न तबसम्म हामीलाई स्थिर गराउन उहाँ योग्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। त्यसैले अन्तिममा चाहिँ यहाँ 25 देखि 27 यसरी अन्त गरेका छन् अनि हामी यो पढेर अन्त गरौँ। हे भाइहरू, हाम्रा निम्ति प्रार्थना गरिदेऊ। पवित्र चुम्बनले सबै भाइहरूलाई अभिवादन गर। म तिमीहरूलाई प्रभुको नाममा आज्ञा गर्दछु, यो पत्र सबै पवित्र भाइहरूलाई पढेर सुनाइयोस्। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्। आमेन। कति असल कुरा, प्रार्थनाको माग। त्यसैले पवित्रजनहरू, हामीले अगुवाजनहरूको लागि प्रार्थना गर्न सक्छौँ, एक अर्कालाई अभिवादन गर्ने अनि पवित्र चुम्बन, यो चाहिँ एउटा त्यहाँको संस्कृति हुनसक्छ र ठिक प्रकारले होइन, अभिवादन गर्ने कुराहरू छ। अनि हामी पनि एकअर्कालाई चाहिँ अभिवादन गर्नुपर्छ भन्ने कुरा सिक्छौँ। अनि पाएको शिक्षाहरू सबैलाई पढेर सुनाउने आज्ञा दिएको छ। अनि हामीले जे जे कुराहरू परमेश्वरबाट पाउँछौँ एकअर्कालाई बाँड्नुपर्छ, यो आज्ञा दिएको छ। अर्को चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस् भनेको छ। प्रभुको अनुग्रह बिना हामी केही गर्न सक्दैनौँ। त्यसैले परमेश्वरको अनुग्रह प्रशस्त छ। हाम्रो भाग, हामीलाई दिएको कर्तव्य जब हामी गर्छौँ, परमेश्वरले प्रशस्त मात्रामा अनुग्रह खन्याउनुहुन्छ है। जति पनि अनुग्रह चाहिँ उहाँले खन्याउनुहुन्छ अनि हामीलाई सहायता दिनुहुन्छ, विजय पनि दिनुहुन्छ। हाम्रो पहिलो थेसलोनिकीको पत्र चाहिँ सिद्धिएको छ आज। हुन्छ,